सुत्नु मन लाग्यो।
तिम्रो एक नम्बर खिच्छ।
तपाईँलाई मात्रै निन्द्रा लाग्छ, तपाईँलाई मात्रै राँगाको मासु चाहिँ मैले यो भालेलाई पनि म ल्याएर मिसाउँछु होला।
म त जान्छु।
म नेपालको प्रोडक्ट युज चाहिँ गर्दिनँ, म त कतार, दुबई, अस्ट्रेलियाको। हेलो एभ्री वान, गुड मर्निङ, सबैजनालाई स्वागत छ निर्मला ब्लग एन्ड भिडियोमा। साथीहरू, ल आजको दिन हेर्नु है, घाम चाहिँ डाँडामा आइसक्यो होइन। अनि साथीहरू, आज पनि निर्मलाले खतरा प्र्याङ्क गर्दैछ होइन। प्र्याङ्क भन्दा नि प्र्याङ्क जस्तै क्या, अलिकति रियाक्सन चाहिँ खतरा दिनेवाला छु। मलाई चाहिँ 5 बजीदेखि उठ उठ भन्ने, अनि ऊ चाहिँ 10 बजीसम्म सुत्ने। महिला पुरुष बराबर होइन, ऊ गल्दा म गल्दिनँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही भएर म चाहिँ अब गएर क्यामेरा सेटअप, ऊ निदाइरहेछ नि त, सेटअप गरेर चाहिँ यस्तो ल्याङल्याङ हान्छु, यस्तो ल्याङल्याङ हान्छु नि साथीहरू। म पनि तामाङनीको छोरी हुँ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल साथीहरू, भिडियो स्टार्ट गरौँ है त। बाउ छोरा चाहिँ सुतिरहेको छ। कति सुतेको हौ?
बोलाइरहेको बाहिर भन्ने।
हँ? कति सुते? हामीलाई चाहिँ तपाईँ गल्दा हामी चाहिँ गल्दैन। हँ? म त अति रिस उठिरहेको छ क्या अस्तिदेखि नै, आफूलाई चाहिँ टाउको दुखिरहेछ। छिटो उठिहाल्नु त। के नगर? बाउ छोरा सुत्नु भनेपछि त पनि उठ, त पनि उठ। यसलाई ल उठ उठ उठ, सबलाई पानी। अब कति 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 सुत्नु, कति सुत्नु मन लागेको हौ? कति सुत्नु मन लाग्यो?
तिम्रो एक नम्बर खिच्छ।
कति सुत्नु मन लाग्यो? हँ? म मुख धोइदिन्छु। भिजोस् त अनि। तपाईँलाई मात्रै निन्द्रा लाग्छ, तपाईँलाई मात्रै निन्द्रा।
म त जान्छु।
कहाँ जाने? कहाँ जाने? कहाँ जाने? कहाँ जाने हौ? खै मुख धुनु न।
नगर न हो।
अनि तपाईँ म आफूले चाहिँ त्यत्रो ज्वरो आइरहेछ, उठ्नु ओर्नु छैन जाइरह तैँले ऊ चाहिँ सुतेको सुतेको मलाई चाहिँ उठ उठ उठ, 5 बजीदेखि उठ। तिमी गर्ने गर्नु। त पनि उठ, त पनि उठ, त पनि उठ।
ओ ममाले उयो देखेको रहेछ।
पानी त ताति नै लागेको रहेछ। मम्मी चाहिँ कहाँ जानुभएछ त? अनि हाम्रो चाहिँ यहाँ रक्सी पनि बसाउँदैछु होइन। बुढालाई यसो सुतेको बेला थोरै डिस्टर्ब गरिदिएको मात्रै हो। घाममा आएर मुख धुन्छन् कसै कसै मान्छेहरू। ए के ओहो ए ओइ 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 ओइ, एकछिन त।
ए।
कस्तो काम हो यो?
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
हाय हाय, मेरो प्यार, मेरो प्यार कति गाढा रहेछ हेर्नु, देख्नुभयो? मैले यहाँनिर एकछिन हलाउनु नि त हौ। यसो मैले यसो लेखिदिएको थिएँ होइन, यस्तो मजाले बस्छ। हाय हाय मेरो प्यार। साथीहरू, मजाक पनि हल्का गर्न पऱ्यो नि त होइन। पानी तातिसकेको छ। अब मेरो बुढाले चाहिँ रक्सी पार्नुहुन्छ, म चाहिँ भाँडा खाना सब्जी बनाउँछु। ल ल ल, किन है?
रक्सीको पानी फाल्ने होइन,
निकालेर तातो गरम पानीले नुहाइदिनु पर्छ।
नानीलाई नुहाइदिनुपर्छ। जिन्दगीमा दिन लाग्ने साथीहरू हाम्रो हेर्नु अम्बक, हेर्नु कति छ अम्बक।
जाँदैन त भाले।
आ बुच हाम्रो सुँगुर यस्तो मजाले सुत्दैछ नि। मेरो बुढा चाहिँ यसले मुख धुँदो रहेछ साथीहरू, यसले मुख धुँदो रहेछ।
सबै कुहाएर खसीको मुन्टा बोडी।
तपाईँ चाहिँ अनि रक्सी बसेर कहाँ त जानुभएको? रक्सी त बुतु त उम्लिरहेको थियो त नि,
हो र, पानी फाल्यो।
भर्खर त सुरु हुँदैछ।
हो, अनि के उम्लिन्छ त?
उम्लिन्छ त्यो उता पछाडिबाट गयो नि छिटो छिटो।
अन्त त्यहाँ
अब म नेपालको प्रोडक्ट युज चाहिँ गर्दिनँ, म त कतार, दुबई, अस्ट्रेलियाको युज गर्छु साथीहरू। यो चाहिँ कतारदेखि ल्याएको। Oh my God. म त यसै राम्री थिएँ, म त उसै राम्री थिएँ।
फालेको अर्का।
फाइनली मैले मुख धोइसकेँ। तर यो मान्छेलाई नि म अब आजदेखि, आज ल्याएँ होइन, भोलिदेखि म भिडियोमा ल्याउँदिनँ, किनभने यो मान्छेको कामै छैन, बोल्दै बोल्दैन।
क्यामेराम्यान।
अनि यस्तो बुढा के बुढा हो, झ्याउ लाग्ने।
भाइ मेरो यो काँडा हेरेर के
कति पाले भयो? 1 2 3 4 5 6 7 8 9 10 11। ए हुन आँटेछ त नि। रक्सी पारेर च्याट्ट चाख्ने पनि होला नि त, दाउरा पनि चिर्नेको हो नि।
अनि भोक लागेर कस्तो भइसक्यो।
भोक लाग्यो? खै भुँडी छ?
बाउ मासु लिनु गयो।
खै यता हेर्न त, ठिकै हो, साह्रै राम्रो पनि होइन। अनि कान्छा यो के हो?
यो काम गर्दाखेरि यस्तो भएको छ।
ल मेरो बुढा चाहिँ दाउरा पनि चिर्दै हुनुहुँदो रहेछ। ल दाउरा चिर्नु त कान्छो, म नानी नुहाउँछु। पार्नु पार्नु रक्सी पार्नु, अहिले भरे राँगाको मासुसँग चट्ट बुढाबुढी ओरतिर बरतिर बसेर चेस हान्दै हानिदिनुपर्छ ल। के छ विचार? के छ विचार?
बुढीले त खाएको खाएको नै म चाहिँ खानु सक्छु।
राँगाको मासु देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कस्तो राम्रो मासु राँगाको होइन, यी राँगाको मासु हो है। साउने सङ्क्रान्ति झ्याप्प लागेको भन्दा हुन्छ होइन, साउने सङ्क्रान्ति लागिसक्यो होइन। यो मासु हेर्नु कस्तो राम्रो छ है। अनि हाम्रो गाउँमा चाहिँ मासु काटिसक्यो, राँगा काटिसक्यौँ होइन। अब मासु चाहिँ म चाहिँ सिला फान्दैछु। मलाई चाहिँ अलिकति ठ्याक्क यो मेन त राँगाको मासु खानु नै हुँदैन नि त, ठ्याक्कै यही बेला चाहिँ ज्वरो आउला जस्तो भएर रुगा मर्की घाँटी दुखेर ठ्याक्क सताइदिएको छ होइन। थाहा छैन खान्छु खाँदिनँ थाहा छैन, एकदम घाँटी टाउको लस्टै दुखिरहेछ। अब अलिक सन्चो भयो भने खाने हो, नभए नखाने हो। अलिक दिन निको भएपछि मात्रै खाने हो म चाहिँ मासु है।
घरमा चाहिँ चट्ट बनाइदिने हो। ल साथीहरू, मेरो चाहिँ यहाँ मासु पाक्दैछ होइन। राँगाको मासु चाहिँ मैले यो भालेलाई पनि म ल्याएर मिसाउँछु होला, कति कस बासेको। मेरो भिडियोमा नि सबैले भनिसक्यो भाले चाहिँ कति बासेको भनेर। ल साथीहरू होइन, यो चाहिँ उयो हो, यो चाहिँ हाम्रो त्यसको पेस्ट हो। अनि टमाटर झिक्नु कान्छ यहाँ खुरुक्क, यहाँ छ, उयो धोएर काट्नु त्यहाँ के को मोबाइल जति बेला त्यो बिग्रेकोहरू होइन, यो मसिनो खालको।
कहाँ छ?
यहाँ पनि मैले पकाउँदैछु। चम्ची ल्याउनु त बुढा। यहाँ चाहिँ बेग्लै भुटेको मैले होइन, यहाँ चाहिँ बेग्लै भुटुवा भुटेको, किनभने हड्डी खुड्डी चाहिँ एकातिर अनि यता सिकुटी एकातिर। अनि हाम्रो कोही कोही मान्छेहरू चाहिँ त्यो काचा कोचोको छाला साला रुच्दैन क्या,
त्यो पनि हाल्दैन चिराएर।
त्यही भएर उसलाई चाहिँ मैले यो चट्टा फलमासु मात्रै चाहिन्छ नि त, उसलाई त एकदम राम्रो फकफके त्यस्तो खालको मान्छे छ साथीहरू। यहाँ मैले पकाइदिएको होइन। अब हामीलाई चाहिँ छाला साला यसो हड्डी खुड्डी भए पनि हुन्छ। मेरो बुढालाई चाहिँ एकदम कस्तो खालको मासु चाहिन्छ थाहा छ? यस्तो खालको मात्रै चाहिन्छ मासु। यसो सम्झिँदा त हामीलाई नै रुच्दो रहेछ, जे पनि भनिन्छ है। पाक्दैछ, यहाँ पनि पाक्दैछ, त्यहाँ पनि पाक्दैछ होइन।
क्या मिठो भएको छ, दामी भएको छ त।
हो, मैले चाहिँ मेरो बुढालाई मासु पकाएर पनि दिइसकेँ चिउरासँग, म पनि खाँदैछु। कस्तो छ?
देउ हो,
कस्तो छ?
मिठो छ।
हो, मेरो यहाँ खाना पाक्न आँटिरहेछ, यहाँ पकाइसकेँ मासु। हामीलाई चाहिँ फेरि बुढाबुढीलाई एउटै थालमा चल्छ है साथीहरू,
खाने
मासु होइन।
यति माया गर्ने बुढा त पाइँदैन होला हो, पाउँदैन।
पाइरहेको छु त, पाइरहेको छु त। त्यो पहिला एउटा खतरा कुरा सुनाइदिन्छु ल म साथीहरू होइन, यसरी नै खाइसक्नु।
मार्दै के हो,
मलाई चाहिँ मर्की पनि लागिरहेछ, त्यही माथि राँगाको मासु खाँदैछु। आज बुढी अलिअलि सुतेको थियो, भोलिदेखि चाहिँ ओछ्यानै लाग्ला जस्तो कान्छ।
भोलि चट्टै हुन्छ।
नफाल्नु है त्यो कुरकुरे हड्डी,
ए कसरी थाहा हुन्छ
त्यो हड्डी खोली त मजाले चपाएर खानुभयो है। आम्मामा, फकफके मासु मात्रै। यो मान्छेलाई त नि सुँगुरको मासु र त्यो ब्रोइलरको मासु मात्रै ठिक छ क्या।
बेलाको पनि ठिक लाग्दैन। बेलाको पनि खाँदा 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 वाक्क भएको बेलाको।
मलाई फेरि यो फकफके मासुहरू भन्दा यो हड्डीहरू है मजाले चपाएर आरामले खानुपर्छ। अह, खतरा स्वाद आउँछ। एउटा बालापनको याद आयो मलाई होइन।
हामीले भर्खर बिहे गरेको थियौँ होला होइन, बिहे गरेको 5-6 महिना भएको थियो होला। अनि त्यति बेला त अब अलिक केटाकेटी नै थियौँ, 16-17को मान्छे, अब केटाकेटी नै भनौँ न होइन, बालापन। अनि चटपटे बनाएँ मैले, चटपटे बनाएँ। अनि यो मान्छे चाहिँ एकदम गोल खेल्नु जाने क्या, जहिले गोल खेल्नु जाने, जहिले गोल खेल्नु जाने, गोल खेल्नु गएको मान्छे 5-6 दिनमा आउने हो घर। अहिले चाहिँ जानु मन लागेको छैन।
लागेको छ।
अनि चटपटे बनाएँ त्यति बेला, अब उस्तै उस्तो क्या। अनि चट्ट चटपटे बनाएको त खायौँ, एउटै थालमा खाँदै थियौँ, खाँदै थियौँ, खाँदै थियौँ। उसले मलाई तैँले कति छिटो खाएको हौ भन, मलाई जान्न न रन्न न न न न रिस उठेर आयो क्या। त्यत्तिकै ड्रम पर्दा पर्दै पर्दा पर्दै बुढा चटपटे नखाइ हिँडी गयो।
सातो खोइ हौ।
होइन, बेलले दिनु अरे।
मैले सब खाइदिएँ, सब खाइदिएँ, सब।
बेल्ने।
ल साथीहरू, कुरा भनेको यस्तै हो होइन, पकायौँ, खायौँ, तुलायौँ। ल बाई बाई एभ्री वान।
What is your name?